स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई र वितरण प्रक्रियामा ढिलाइ हुँदा करिब 28 लाख सेवाग्राहीहरू मर्कामा परेका छन्। स्मार्ट लाइसेन्स प्रणालीलाई प्रभावकारी बनाउन सरकार लागि परेको भनिए पनि व्यवस्थापनमा देखिएको समस्या र प्राविधिक चापले सेवाग्राहीहरू लामो समयसम्म लाइसेन्स पर्खन बाध्य भएका छन्। यातायात व्यवस्था विभागले आधुनिक प्रविधिमा आधारित चिप जडित स्मार्ट लाइसेन्स वितरण सुरु गरेपछि पुरानो प्रणालीको तुलनामा लाइसेन्स वितरण प्रक्रियामा सुधार आउने अपेक्षा गरिएको थियो। तर उपकरण अभाव, प्राविधिक समस्या र जनशक्ति व्यवस्थापनको अभावले यो प्रक्रिया अपेक्षित रूपमा प्रभावकारी हुन सकेको छैन। स्मार्ट लाइसेन्स छपाईका लागि आवश्यक कार्ड आयातमा ढिलाइ, आवश्यक मास प्रिन्टरको अभाव लगायतका कारण विभागले सेवाग्राहीको माग र आपूर्ति बीचको सन्तुलन मिलाउन नसक्दा समस्या थप लम्बिएको हो। जसकारण लाइसेन्सका लागि आवेदन दिएका सेवाग्राहीहरूले महिना दिन होइन वर्षौं कुर्नुपर्ने अवस्था छ। कतिपय सेवाग्राहीले परीक्षा पास गरेको 2 वर्षभन्दा बढी समय बितिसक्दा पनि लाइसेन्स हातमा नआएको गुनासो गरेका छन्।
यो त्यति वर्षसम्म नआउनु भनेको सरकारको कमजोर भयो त होइन। आउनुपर्छ, धाउनुपर्छ है, त्यो समस्या त सल्भ गर्छ।
सेवाग्राहीले अनलाइन आवेदन प्रणाली र स्मार्ट प्रविधिमा आधारित प्रक्रिया प्रभावकारी बनाउने भनिए पनि यसले समस्या झन बढाएको बताएका छन्। यस्तै समयमै लाइसेन्स नपाएपछि रसिदको भरमा सवारी चलाउन बाध्य बनेका सेवाग्राहीहरूलाई लाइसेन्स आएको छ छैन भन्ने बुझ्न कार्यालय धाउनुपर्ने झन्झटले आजित बनाएको छ।
अत्याधिक ढिला त्यसो भएको सरकारको कमजोरी हो। एउटा लाइसेन्स जस्तो सानो एउटा पेपर दिन पनि कहीँ वर्ष 1.5 वर्ष 2 वर्ष लाग्छ भने त्यो सरकारको के भन्छ?
13 महिना 14 महिनासम्म म्याद हुँदैन, चेकिङ हुँदै गर्दाखेरि त्यो सरकारमा त हामीलाई नै गल्ती देखाउँछ नि त। कुनै पनि उसमा के भइदियो भने लाइसेन्स खोइ भन्छ। अब त्यो त यसले त काम चल्दैन नि त, त्यो सिक्दैन। अब यो बोकेर हिँडौँ भने त्यसमा च्यातेको हुन्छ। भोलि समस्या त नागरिकलाई नै हो नि, होइन?
यता यातायात व्यवस्था विभागले लाइसेन्स छपाई र वितरण प्रक्रियामा देखिएका समस्या समाधान गर्न पहल भइरहेको दावी गरेको छ। विभागका अनुसार करिब 20 दिन अघि 12 लाख कार्ड आयात गरिएको र दैनिक 4500 सम्मका दरले नियमित 2 सिफ्टमा स्मार्ट लाइसेन्स छपाईको काम भइरहेको छ। जसमा विभागले अहिले सुदूरपश्चिम, कर्णाली, गण्डकी, कोशी र मध्य प्रदेशका यातायात कार्यालयहरूमा सन् 2023 डिसेम्बर 23 सम्मका लाइसेन्स वितरण गरिसकेको छ। अब बाँकी बागमती प्रदेश र यातायात व्यवस्था कार्यालय बुटवलका लागि विभागसँग 9 लाख कार्ड मौजात छ, जुन अपुग छ। यस्तोमा लाइसेन्स छपाईको काम पुनः अवरुद्ध हुने र लाइसेन्स हातमा नपर्दै सेवाग्राहीले नवीकरण गर्नुपर्ने स्थिति सृजना हुन सक्छ। तसर्थ त्यस्तो अवस्था सृजना हुन नदिन विभागले समयमै कार्ड खरिद गर्ने योजना बनाउनुका साथै नयाँ मास प्रिन्टर खरिदको प्रक्रिया पनि समयमै अघि बढाउने जनाएको छ।
योभन्दा अगाडि पनि आफ्नो सरकार विरुद्ध पनि किन्नै परेर त्यो बजेट विकास भएको छ नि त। त्यस्तो भइदियो भने चाहिँ अहिले हामी हातमा पनि गयो कुराहरू, त्यो बाहेक कुराहरू आफ्नो पूर्ण तयारी गर्नुको लागि नयाँ खरिद प्रक्रिया पनि सहजमा अगाडि बढाउने, त्यो कार्ड नसकिन्जेलसम्म चाहिँ हामी खरिद प्रक्रिया गर्न सकिने हामीलाई समस्या हुँदैन नि त। किन हाम्रो मास प्रिन्टरको छाप्ने क्यापेसिटी भनेको 1 लाखदेखि 1.25 लाख हुन्छ। त्यसरी हामीले बेर मारे पनि धेरै 9 लाख कार्ड हामीसँग छ। अबको 6-7 जना कार्ड हामीसँग छ नि त अहिले, होइन? त्यो 6-7 महिनाभित्र हामी खरिद प्रक्रिया टुङ्गाउँछौँ भने हामीसँग नयाँ कार्ड पनि मौजूदमा आएको र यसलाई अर्को चेन्जेस पनि हुन्छ। त्यो भन्दाखेरि पनि विद्यालय दुईवटा तिनवटाबाट गर्न सकियो भने धेरै सुविधा हुन्छ, होइन?
करिब 28 लाख सेवाग्राहीको पर्खाइमा रहेको स्मार्ट लाइसेन्स वितरण प्रक्रियाले सरकारको व्यवस्थापकीय असक्षमता र प्राविधिक कमजोरी उजागर गरेको छ। साथै स्मार्ट प्रणालीको नाममा भइरहेको यो ढिलाइले सरकारप्रति जनताको विश्वासमा आँच आउने पक्का छ। तसर्थ स्मार्ट लाइसेन्सको छपाई तथा वितरण प्रक्रियालाई सरल र प्रभावकारी बनाउन सरकारले तत्कालै प्रदेश स्तरबाट पनि छपाई तथा वितरणको प्रक्रिया सुरु गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।